निर्वाचन हुन्छ, निर्वाचन हुनै पर्छ। निर्वाचन नै अहिलेको अराजकता र सन्तासको स्थितिको समाधान हो। त्यसमा सबै पार्टीको पनि सहमति भएर नै सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको हो। अहिले ढाँटढुँट र छलछाम गर्ने मिस्टर केपी ओली त हुँदै हुनुहुन्छ, तर उहाँले सिफारिस लेखेर दिएर सुशीला कार्की प्रधानमन्त्री भएको हो भन्ने तथ्य कसैले झुटलाउन सक्दैन। सत्य त्यही नै हो। हामीले पनि समर्थन गरेकै हो। त्यसकारण निर्वाचन हुनै पर्छ, निर्वाचन हुन्छ। हामी सबैले निर्वाचनको वातावरण बनाउन आफ्नो ठाउँबाट योगदान गर्नुपर्दछ। संविधानलाई ट्र्याकमा ल्याउने र राष्ट्रिय सहमति बनाउने त्यो एउटा उपाय छ। त्यही उपायमा हामी केन्द्रित हुनुपर्दछ। यदि त्यसो भएन भने विकल्प भन्ने गरिएको छ संसद पुनर्स्थापना, त्यो पनि विकल्प त हो, तर अहिलेको उत्तम विकल्प निर्वाचन नै हो।
यहाँहरू सबैलाई सर्वप्रथम शिर झुक्याएर नमन गर्दछु।
भन्दा अगाडि मैले एउटा कुरा सूचना गर्न चाहन्छु। त्यसपछि र जनप्रतिनिधिज्यूहरूलाई एकमुष्टमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दै अब आदरणीय सम्पूर्ण महानुभावज्यूहरू
छ आदरणीय प्रज्यू रामकुमार थपलिया, हरि थपलियाज्यू, बेनीगाल उराङ साहब, यहाँहरूलाई हामीले।
हुनुहुन्छ सृजना अधिकारी, दिवा पुलामी, सिसम जमकट्य, पानसमा दीप प्रज्वलन भइरहेको छ। लागि अनुरोध गर्दछु। बेनीगाला गाउँपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत श्री नर्मदा घिमिरेज्यूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बेनीगाला गाउँपालिका नेकपा एमालेका अध्यक्ष श्री अनुरोध गर्छु। गजुरी गाउँपालिकाका अध्यक्ष श्री गणेशलाल श्रेष्ठज्यूलाई, ठाक्रे गाउँपालिकाका अध्यक्ष श्री रामकुमार आचार्यज्यू।